अब यो खगेन्द्र सुनारले दलितका लागि दलित अभियान नेपाल मार्फत दलितलाई खोइ भनेर जुन संविधान ऐन कानुनले भनेको कुरालाई लागू गराउनका लागि सरकारको ध्यानाकर्षण गर्ने हिसाबले जुन माइती घरमा धरना दिइराख्नु भएको छ, यो न्यायिक छ, शान्तिपूर्ण छ र उहाँले ध्यानाकर्षण गरेको कुरा सरकारले यथाशीघ्र वार्ता संवादको माध्यमले पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। त्यसका लागि हामी सरकारलाई ध्यानाकर्षण पनि गराउन चाहन्छौँ र यस विषयमा आवश्यक पहल पनि आयोगको तर्फबाट हामी लिन्छौँ र सरकारलाई छिटोभन्दा छिटो उहाँले शान्तिपूर्ण ढङ्गले जुन उठाइराख्नु भएको छ आवाज अथवा दलित समुदायको अवस्था नेल हत्कडी लगाएकै अवस्था छ, उनीहरूले कुनै स्वतन्त्रतापूर्वक अथवा एउटा स्वतन्त्र मानवका हिसाबले उनीहरूले केही गर्न पाइराखेका छैनन् भन्ने यो साङ्केतिक अलङ्कारिक ढङ्गले जुन एउटा बिम्ब प्रस्तुत गरिराख्नु भएको छ, यस विषयमा सरकारले छिटो वार्ता संवादको माध्यमले उहाँका न्यायिक आवाजहरू सुन्नुपर्छ।
आज मात्र होइन, धेरै लामो समय भइसक्यो एउटा दलित समुदायको प्रतिनिधित्व गरेर आम 60 लाख नेपाली दलितको समुदायको चाहिँ प्रतिनिधित्व गरेर कहिले सडकको पेटीमा, कहिले सडकका छेउहरूमा उहाँले जुन कार्य गरिराख्नु भएको छ, यसप्रति तपाईँहरूले पनि यसमा त साथ दिनुपर्ने हो, यसमा हात दिनुपर्ने हो, यसमा काँध दिनुपर्ने हो, होइन? आम नेपाली समुदायको लागि हो त, उहाँ आफ्नो लागि गर्ने भए त यत्तिकै हुष्टपुष्ट हुनुहुन्थ्यो, यत्तिकै चाहिँ राम्रो हुन्थ्यो। तर उहाँले गरेको कार्य ठिक छ भने तपाईँले किन साथ नदिएको त? किन सरकारसँग तपाईँले कनेक्सन नगरेको? किन चाहिँ ब्रिज नजोडेको?
अवश्य पनि हामी सरकारलाई यस विषयमा आवश्यक ध्यानाकर्षण गराउँछौँ। छिटो वार्ता थाल्नका लागि संवाद अगाडि बढाउनका लागि
कहिले हुन्छ वार्ताको संवाद? कहिले हुन्छ? उहाँ आएको लामो समय भइसक्यो, आज मात्र होइन, लामो समय भइसक्यो। उहाँले चाहिँ जुन ठाउँमा जन्मिनु भएको छ त्यहाँबाट उहाँले यो यात्रा सुरु गर्नुभएको छ। तपाईँले पनि थाहा पाउनु भएको छ, जाजरकोट जिल्लामा चाहिँ दलितकै छोरा भएका कारण चाहिँ नवराज विकको हत्या भयो, होइन? त्यसो भएको हुनाले आम दलितहरू कहिलेसम्म थिचोमिचो अथवा एकजना दलितको छोरा यसरी उभिनुपर्ने, एक अर्को दलितको छोरा यसरी उभिनुपर्ने, यो चाहिँ विभेदको अन्त्य कहिले हुन्छ?
विभेदको अन्त्य छिटो गर्नुपर्छ। छिटो गर्नका लागि हामीले सरकारलाई भनि नै राखेका छौँ र उहाँको यो शान्तिपूर्ण धरनाको माध्यमले सरकारले छिटो पुरा गर्नका लागि पनि यसले आवश्यक वातावरण बनाउँछ भन्ने हामीलाई लाग्छ र यहाँले जुन तरिकाले तपाईँहरूले पनि साथ दिनु पर्यो भन्ने खालको कुरा उठाउनु भएको छ, उहाँले धरना बसेर आवाज उठाइराख्नु भएको छ भने हामी सरकारसँग संवाद वार्ता सरकारलाई आवश्यक सिफारिस गरेर भनेर भेटघाट को माध्यमले हामीले गरि नै राखेका छौँ।
साथ दिनु सरकारले हजुर संवाद मात्रै भन्नुहुन्थ्यो, यो संवाद कहिलेसम्म टुङ्गिन्छ?
यो काम हामी छिटै गर्छौँ। छिटो सरकारले यो वार्ता गरोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु सरकारलाई।
आह्वान होइन, तपाईँले आह्वान गर्नु, आह्वान भन्दा पनि तपाईँले यस प्रोसेस चाल्नु पर्यो। यस्ता मानिसहरू, यति महत्त्वपूर्ण व्यक्तिले जसरी चाहिँ आफ्नो पृष्ठभूमि, आफ्नो समुदाय, आफ्नो वर्गको चाहिँ अधिकारका निम्ति लड्दै पढ्दै जसरी आउनु भएको छ नि, उहाँ जस्तो मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ साथ दिनु पर्यो, कहाँ दिनु पर्यो? आह्वान गरेर हुँदैन, यसमा आएर उभिनु पर्यो तपाईँहरू।
हामी सरकारी निकायमा भएको मान्छेहरूले सरकारलाई आवश्यक पहल लिने, सरकारले यस्तो गर्नुपर्छ भनेर भन्ने हाम्रो दायित्वको कुरा हो। त्यसकारणले उहाँले जुन गरिराख्नु भएको छ, दलित समुदायले यसमा साथ पनि दिइराखेको छ। सबैले धरनामै बस्नुपर्छ भन्ने होइन, हामीले सरकारसँग आवश्यक पहल गर्छौँ र सरकारले छिटो वार्ता थाल्नका लागि पनि हाम्रो तर्फबाट पहल हुन्छ।
कहिले टुङ्गिन्छ, कहिले संवाद हुन्छ?
हामी छिटै गर्छौँ। म काठमाडौँ बाहिर भएको हुनाले अब यसमा केही ढिलाइ भयो।
तपाईँले यसअघि थाहा पाउनु भएन, एक वर्ष भइसक्यो, 6 महिना भइसक्यो, बढी भइसक्यो उहाँले आन्दोलन गर्न थालेको। तपाईँ लामो समय भइसक्यो उहाँ आन्दोलन, आज मात्र थाहा पाउनुभयो हजुरले?
उहाँले राखेका मागहरू हामीले सरकारलाई भनि नै सकेका छौँ।
के उहाँले राखेका माग जायज छैनन्?
उहाँले राखेका मागहरू हामीले सरकारलाई भनि नै सकेका छौँ, सरकारलाई सिफारिस गरि नै सकेका छौँ। त्यसकारणले सरकारले अब सुन्नुपर्छ। यहाँको सञ्चार माध्यम मार्फत पनि म अपिल गर्न चाहन्छु कि सरकारले शान्तिपूर्ण आवाजलाई सुन्नुपर्छ र ती आवाजले भनेका कुराहरूलाई पुरा गर्नका लागि पहल गर्नुपर्छ,
भनेपछि अब छिटै चाहिँ संवाद सुरु हुन्छ।
सुरु गर्नुपर्छ।
आजसम्म भएन, अब सुरु हुन्छ। अब आशा लाग्छ हामीले गर्नु हुन्छ भन्ने आशा लाग्छ?
त्यो सरकारलाई ध्यानाकर्षण गराउने नै आयोगको दायित्व हो, त्यस कारणले सरकारको ध्यानाकर्षण हामी गराउँछौँ।
आयोगले चाहिँ सरकारसँग बसेर छिटोभन्दा छिटो यस्ता विषयवस्तुमा तत्काल संवादको ढोका, वार्ताको ढोका खुल्ला राखेर सरकार सडकमा आउनु पर्यो नि त, जनतासँग आउनु पर्यो नि सरकार।
हामी त्यस विषयमा कुरा गर्छौँ।
संवाद छिटै सुरु हुन्छ त, तपाईँलाई आशा लाग्छ?
होइन, सरकारले एउटा दलित आयोगले समन्वय गर्ने हो। आयोग एउटा समन्वयकारी उसमा रहन्छ। आयोगको अध्यक्षज्यू अहिले आइ पनि सक्नु भएको छ। अब हामीलाई आशा छ उहाँहरूले भनेको जस्तो सबैका आफ्ना आफ्ना दायराहरू छन्। दलित आयोग समुदायको आयोग हो। समुदायकै मुद्दाका सन्दर्भमा यही कुरा सरकारलाई ध्यान आकर्षण गराउने एउटा निकाय पनि भएको हुनाले यो हुनेछ भन्ने कुरामा हामीलाई विश्वास छ। हामीले अब हाम्रै आयोग हो त फेरि अब हामीले विश्वास नगर्ने कुरा पनि भएन।
त्यसो भए अब यो चाहिँ वार्ता बैठक छिटै सुरु हुन्छ, हजुर नेतृत्वमा हुन्छ, हजुरले पहल थाल्नुहुन्छ।
छिटो होस् भन्ने हामी चाहन्छौँ।
ल, धन्यवाद हजुर।